एउटा गरिबको व्यथा गाइस। हामी यो दुःख पाउनु र गरिब हुनु पनि एउटा साह्रै ठुलो दुःखदको कुरा हो। साउदी, कतार, दुबई जस्ता गल्फ कन्ट्रीमा गएर 45-50 डिग्रीमा काम गर्नु, गर्मीको डिग्रीमा काम गर्नु एकदमै धेरै त्यहाँ पनि पीडा छ भने यो युरोप जस्ता कन्ट्रीहरूमा आएर पनि यतिको यो जाडो, यो सधैँ एक दिन मात्र नभएर सधैँ सधैँ बिहान बिहान उठेर ड्युटी जानु अनि बाहिर यस्तो बाहिर खुल्लामा काम गर्दाखेरिको पीडा एकदमै पीडादायी छ गाइज। एकदमै धेरै चिसो हुन्छ। यस्तो आइस माथि बसेर आइस झरिराखेको छ त्यस्तैमै काम गर्नुपर्छ गाइज। सो एकदमै यो नेपालमा पनि रोजगारको व्यवस्था भइदिएको भए यस्तो खालको पीडाहरू चाहिँ भोग्न पर्थेन जस्तो लाग्छ। यो चाहिँ खास भ्रष्टाचारी नेताहरूलाई चाहिँ सन्देश हो। ल सोल्टी, एउटा सानो एउटा तर्क भनिदिनु त।
तर्क अब किन भन्नु तपाईँलाई म है, तर्क जाडो भएको बेला पनि तर्क।
यो युरोपको बसाइ कस्तो छ त? कतिको जाडो छ सोल्टी?
बब्बाल छ, बब्बाल।
कतिको जाडो छ?
छैन जाडो।
यो चिया खाने अरू बेला, अहिले चाहिँ हिउँले यस्तो हिउँमय भएको छ गाइज टेबलहरू। यस्तो चिसो भए पनि फलामले फलामलाई काट्छ भने जस्तै यस्तो चिसोमा पनि हामी यो चिसो खाँदैछौँ गाइज। माङ्गे स्टारको कोल्ड ड्रिङ्क हो यो चाहिँ। आइस यस्तो भएर मान्छेले साइड लगाउँछ गाइज घरहरूमा धेरै नै भएपछि। आइसमा यसरी तान्दै बच्चाहरूलाई हिँडाउँछ। यहाँ अरू बेला चाहिँ सानोतिनो इभेन्ट हुन्छ गाइस। अहिलेको अवस्था यस्तो छ, एकदमै आइसै आइसै छ गाइस। अरू बेला नर्मल डेहरूमा चाहिँ यहाँ खास भनेको यसो चिया सिया खाने इभेन्ट, नास्ता सबै खाने चिजहरू हुन्छ। आइस झरेको छ अहिले एकदमै धेरै, सबै यथावत अवस्थामा छ गाइस। यस्तो छ है गाइस।
यस्तो छ गाइस अवस्था। गाडीहरू पनि छ है, बाइकहरू गाइस। पुरानो पुरानो घर पनि छ गाइस। संरचनाहरू। यो खास चाहिँ हामी यो एक्सन मार्केटमा चाहिँ आएको छौँ गाइस। Action market.